एक किसिमको कोर्स चेन्ज हुने चाहिँ लगभग तय छ।
होइन, भारत र चाइनाले नेपाललाई अस्थिर हुनै दिँदैन। हामी त बोर्डर कन्ट्री हो नि त, 1100 किलोमिटर बोर्डर छ। हामी बङ्गलादेश होइन, हामी पाकिस्तान होइन, हामी श्रीलङ्का होइन, हामी नेपाल हो, हामी बोर्डर हो। यो बोर्डरमा अशान्ति भयो भनेर भने भारतलाई पनि ठुलो खर्च छ, बढ्छ, चाइनालाई पनि ठुलो खर्च बढ्छ। त्यति मात्रै होइन, भोलि अशान्ति भएर लडाइँ गर्नु पर्यो भने दुइटैको अर्थतन्त्र तहस नहस हुन्छ, दुनियाँमा नै उथलपुथल हुन्छ। त्यस बेला फेरि सेकेन्ड वर्ल्ड वारपछि जसरी अमेरिका बलियो भएर एक छत्र उसले शासन गर्न सक्यो, दुनियाँलाई कब्जामा लियो, फेरि अमेरिकाले चाहेको त्यही हो, चाइना र भारत भिडोस् अनि सुपर शक्ति नहोस्। त्यो सुपर शक्ति नभएपछि मलाई च्यालेन्ज गर्न सक्ने कोही हुँदैन, गर्न खोजेको त्यही हो। त्यसैमा यहाँ यी नेपालीहरू जति पनि छन्, अमेरिकन आउनु पर्दैन नि, उनीहरूकै यहाँ एजेन्ट छँदैछ नि, उनीहरूकै लागि काम गरिदिने छँदैछन् नि त। त्यो भएको हुनाले यहाँ स्थिरता आउँदैन। दुर्गाको आन्दोलनले परिवर्तन यो फ्यालेर के अरे हाम्रो श्रेष्ठजीलाई, के श्रेष्ठ अरे कल्याण श्रेष्ठजीलाई लिएर आएर भए पनि अर्को सुशीला कार्की हुने हो।
कल्याण श्रेष्ठ,
त तपाईँलाई त्यसपछिको चाहिँ के गर्ने हो? अरू केही नगर्ने, सबैलाई थुनेर चाहिँ जन्मसङ्ग्रह जाने भनेर चाहिँ त्यो भन्न सक्ने दुर्गासँग हिम्मत छ? त्यो भन्यो भने कोनी कोनी। त्योभन्दा सजिलो म के देख्दैछु भने जसरी गोपाल मानले होइन चाहिँ राज संस्थासँग पनि कुरा गर्नुपर्छ भनेर भनिराखेका छन्, त्यस्तै शेखरले, उसले भनेर हुँदैन, गोपाल मानले, प्रकाश मानले, शङ्कर भण्डारीले या तपाईँको अरू थापाहरूले कसैले पनि यो के अरे निधिले यिनीहरूले भनेर हुँदैन, शशाङ्कले भनेर हुँदैन।
शङ्कर भण्डारीले,
शेखरले चाहिँ ल अब केन्द्रीय राष्ट्रिय सरकार बनाऊ र जनमतमा जाउँ र यो संविधानमा आमूल परिवर्तन गरेर देशलाई एउटा निकास दिउँ, स्थिरता दिउँ भन्यो भनेर भने कङ्ग्रेस पार्टीहरूभित्रमा ठुलो हलचल हुन्छ, ठुलो हलचल हुन्छ अनि जनताले पनि समर्थन गर्न सक्छ। म त चाहन्छु शेखरले यो भनोस्। फेरि यहाँ मलाई शेखरको कति ऊ गर्यो भन्ने साइड लियो, मैले शेखरको साइड लिएको होइन, उसले बोल्दाखेरि इफेक्टिभ हुन्छ अघि, दुर्गाले मात्रै बोल्दा पनि इफेक्टिभ हुँदैन। मलाई लाग्छ शेखरले त्यो बोलिदियो र राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय सरकार बनाएर हामीहरू सदनभन्दा बाहिरका स्टेक होल्डरलाई राखेर राष्ट्रिय चाहिँ सरोकारवालाहरूलाई राखेर चाहिँ अनि के अरे जनमतको चाहिँ एजेन्डा तयार गरेर जनमतमा जाने भनेर शेखरले भनिदियो भनेदेखि नेपालले एउटा निकास पाउँछ। शेखर प्राइम मिनिस्टर भएर या ऊ गरेर मलाई के हुनेवाला छैन, होइन, न म मन्त्री हुने हो न उसको एडभाइजर हुने हो मैले, तर मैले एउटा सरल र शान्तिपूर्वकको मैले एउटा उपाय देखाइदिएको छ। त्यो भयो भनेर भने यो अरूले एमालेकोले भनेर हुँदैन, यो माओवादीले भनेर पनि हुँदैन, किनभने डेमोक्रेटिक पार्टी कुनै छ भने त्यो कङ्ग्रेस हो। कङ्ग्रेसमा पनि शेखर बाहेक अरू कसैले भन्यो भने पनि भू राजनीतिले साथ दिँदैन र 3 करोड जनताले पनि समर्थन गर्दैन। त्यो भयो भने यङ जेनेरेसनले पनि साथ दिन्छ। अनि तपाईँ 21 फागुनमा चाहिँ जनमतमा जानुहोस्। अनि जनमतमा गइसकेपछि त तपाईँलाई चाहिने तपाईँको माग पनि पुरा भयो, देशले एउटा स्थिर राजनीतिक व्यवस्था पनि पायो। त्यति भयो भनेदेखि यहाँ शान्ति पनि कायम भयो। त्यति हुने बित्तिकै समृद्धिको बाटो खुल्यो। हामीसँग सबै चिज छँदैछ, नेचुरल रिसोर्सेस छँदैछ, हामीसँग 30 खरबको हाराहारी हामीसँग सञ्चित छँदैछ। हाम्रा भाइ बहिनीले महिनाको 2 खरब रुपियाँ पठाएको छँदैछ। तर नेतृत्व राम्रो हुनु पर्यो, त्यसले देशलाई निकास दिने गरिकन जनताको विश्वास जित्न सक्नु पर्यो, पार्टीको मात्रै विश्वास जितेर हुँदैन। जसरी 23 गते यो जुन सोसियल मिडियाको बन्देजले 3 करोडलाई निसासिएको महसुस गरेर आएको हो नि त, होइन? त्यस्तै जनमत चाहिँ अब भौने भयो भने 3 करोड नेपालीले पत्याउँछ, होइन भने के अरे के कस्तो नाम हो बिर्सिन्छु, कल्याणजीहरूलाई लिएर आएर अर्कोलाई लिएर आएर अब जनताले पत्याउँदैन।
कल्याण सर,
त्यो हुने भए पनि पत्याउँदैन।
त्यही त यो बेलामा राजाको एजेन्डा चाहिँ दोस्रो तह तेस्रो तहका नेताहरूले किन उठाइरहेका छन्?
त्यो यस्तो हो। अहिले मैले सौगात भाइको पनि, मैले सौगात नेपाल भाइको पनि एउटा स्वागत नेपालको मैले सुनेको थिएँ।
स्वागत नेपाल,
उनी बल्ल अब अलिकता सही बाटोमा आएको जस्तो लाग्यो। उनले राज संस्था भने, रानी पनि राज संस्थाको के अरे हेड हुन सक्छ, तर राज संस्था चाहिँ चाहिन्छ भने अब राजा भन्न छोडे। त्यस कारणले दुर्गाले पनि राजा भन्न छोड्नुपर्छ, राज संस्था
राज संस्था। अब राज संस्था राजाको कुरा गर्दाखेरि अब पूर्व राजा ज्ञानेन्द्र शाह दलहरू एक आपसमा भिडिरहेका छन्, एकले अर्काको घर जलाइरहेका छन्, आनन्द मानेर बसिरहेका छन्। भोलि जनताले दलहरूप्रति तिरस्कार गरेर अनि जनताले नै गुहार गरेर चाहिँ आइदिनु पर्यो भन्ने अवस्था आयो भने पनि मात्रै आइदिने मोडमा छन् कि भनेर धेरै जनताले आशंका पनि गरे नि।
होइन। त्यो यस्तो हुन्छ, 23 गते सबैजना आउँछन् भनेर कसले सोचेको थियो, हो कि होइन? किनभने त्यो सामाजिक सञ्जाललाई रोकेको हुनाले आएको हो नि त। अब जनमत आउँछ भने त सबैजनाले आफ्नो कुरा त भन्न पाउने भयो नि। हामी पनि प्रचार गर्न जान्छौँ नि त, होइन? तपाईँहरूले पनि यो जुन तपाईँहरूको च्यानलमा छ, तपाईँहरू जनमतको मात्रै कुरा गर्नुहुन्छ। जस्तो अहिले दुर्गा भाइको कुरा गऱ्यो भने तपाईँहरूको च्यानलमा चल्छ। अहिले हेर्दैछु 2 लाख 2.5 लाख गइराखेको देख्छु म है। मेरै छोरीले भन्दै थिए क्या हो दुर्गा दाईको त यस्तो जाँदैछ भने।
हो होइन, जनता यति आतङ्कित भएका छन् कि तपाईँको अब तिहार सकियो, अब ग्यास जोड्नुपर्छ कि चामलहरू ल्याएर राख्नुपर्छ कि खाद्यान्न नपाइने हो कि भनेर पिर गरेको देखियो क्या। अब यो चाडबाडमा पनि कुराकानी त चिया चौतारामा त्यसो हुन थाल्यो।
होइन, त्यो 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 स्तरको के अरे आन्दोलन गर्ने न सङ्गठन देखिन्छ।
भए पनि उनले गत 2 वर्ष अगाडि मङ्सिर महिनामा त ठुलो मास उतारे नि,
त्यो मासले के गर्न सकेन, दिँदैन भने।
केही निचोड दिन सकेन। चैत 15 गते पनि उनको आन्दोलन एक दिन टिक्न सकेन।
सुन्नुहोस् न, तपाईँ अहिले तपाईँ अस्तिको 40 दिन पहिलेको जुन 24 गतेको काण्ड हो, त्योभन्दा चाहिँ एक वर्ष पहिले 1.5 वर्ष पहिलेको पुरानो काण्ड हो नि। नयाँ काण्ड हेर्नुहोस् न, नयाँ काण्डमा किन अस्ति चाहिँ जोडियो भनेदेखि राष्ट्रिय एजेन्डा भयो क्या। यो अहिले उनको राष्ट्रिय एजेन्डा हुनै सक्दैन। यो 20 लाख म मिना दिइदिन्छु, यो चुनाव लडेको हो र। अहिले के अरे बिहारको चुनावमा उसको तेजस्वी यादवले के के दिन्छु भनेको छ, हो कि होइन? हरेक घरमा हरेक परिवारलाई एउटा सरकारी जागिर दिन्छु भने यो चुनावी कुरा होइन नि। आन्दोलन र चुनावमा फरक छ। आन्दोलन एउटालाई विस्थापित गर्न अगेन्स्टमा, उसको खिलाफमा, उसको विरुद्धमा गर्ने एउटा सडकमा जनता उतार्ने हो नि। यो गर्छु भनेर ल्याउने हो नि। त्यसैले त यिनीहरू फेल खान्छन्। अब जनतालाई सडकमा उतार्न र जनताको समर्थन पाउनको लागि उसलाई जसरी यी भाइ बिनालाई साथ दियो भनेर मात्रै हामी हाम्रो सास फेरि फेर्न पाउँछौँ भनेर 3 करोडले साथ दिएको हो नि। त यो जनमत सङ्ग्रह गर्छु भनेर जसले भन्छ, जुन आन्दोलन सुरु हुन्छ त्यसले मात्रै एउटा नतिजा दिन्छ, अरू कुनै आन्दोलनले दिँदैन। त्यो तपाईँ लेखेर राख्नुहोस्। यो सबै भन्ने त को छैन,
अब 23 गते र 24 गते कुरा गर्दा त्यो मध्यरातमा चाहिँ दुर्गा प्रसाईले पनि सेनाले डाक्यो होइन, त बालेन पनि एउटा महत्त्वपूर्ण भूमिकामा थिए। अब दुर्गा प्रसाई यतिखेर बालेनको चाहिँ खेदो खनिरहेका छन् क्या।
होइन। यो सबैलाई पावर चाहिएको, देश कसैलाई चाहिएको होइन। हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस् अघि नभए अहिले पहिले सुशीलाको नाम आयो, अहिले कल्याणजीको नाम आउँदैछ, भोलि दुर्गाकै नाम आउला। मान्छे आएर हुँदैन, परिस्थिति र परिबन्ध मिल्नुपर्छ क्या। त्यो नमिलिकन तपाईँ परिवर्तन ल्याउन सक्नुहुन्न। 46 सालको आन्दोलन होइन, अझ 62 सालकै आन्दोलन भनौँ न, सालको आन्दोलनमा भारतीयहरूले समर्थन नगरेको भए, राजा ज्ञानेन्द्रले चलाउन नसकेको भए, उसले पार्टीलाई निषेध नगरेको भए यो 62 सालको आन्दोलन हुने थिएन नि। आन्दोलन भनेको एउटाको विरुद्ध हुन्छ क्या, दिनको लागि आन्दोलन हुँदैन, दिनको लागि त चुनाव हुन्छ। त्यो त 21 गते जानु नि दुर्गाले अरूले जसले जसले जनतालाई लोभ्याउने हो, त्यो लोभ्याउने दिन त 21 गतेको लागि हो
दल खोल्ने भन्दै थिए, अब आन्दोलन गर्ने भन्दैछ।
होइन त। आन्दोलन त कुनै शक्तिको विरुद्धमा हुन्छ, यो सरकारको हो कि 12 बुँदेको हो कि 12 बुँदेको विरुद्धमा तपाईँले आन्दोलन गर्ने बित्तिकै अमेरिकन शक्ति, डिप स्टेट, क्रिस्चियन्सहरू अनि के अरे मुसलमान आतङ्कवादी सङ्गठन, कट्टरपन्थी मुसलमान सङ्गठन, कम्युनिस्टहरू र भारतको विरोधी दल, विपक्षी दलको तपाईँले विरोध गर्न सक्नु पर्यो। त्यसको लागि त जब तपाईँको इन्टरनेसनल पावरसँग तपाईँलाई भिड्नु पर्यो भने तपाईँसँग पनि त एउटा इन्टरनेसनल पावर हुनु पर्यो कि परेन? त्यो भनेको भारत र चाइना हो। भारत र चाइनाले अगर दुर्गालाई साथ दिएको भारतले हो भनेर भने उहिले भइसक्ने थियो यहाँ, उहिले। त्यस कारणले म त्यो चाहिँ पत्याउँदिनँ। किन भन्नुहुन्छ भने यो 5 लाख उतार्ने भनेको यहाँ 5 लाख इन्डियन छन्, इन्डियन 5 लाखभन्दा बेसी छन् काठमाडौँमा। त्यो दुर्गाले भनेर आउँछ? त्यो त लैनचोरले भन्नुपर्छ होला नि त, होइन? जति यहाँ विभिन्न पेसामा बसेका छन् ती सबैको कन्ट्याक्ट लैनचोरले राखेको छ, तिनीहरूको सबै कन्ट्याक्ट राखेको छ उनीहरूले। तिनीहरूको ग्रुप ग्रुप छ क्या, यिनीहरू त काम गर्न आएका हुन् नि, चाहे घर बनाउने होस्, चाहे लेबर गर्ने होस्, कपाल काट्ने होस्, तिनीहरूको ग्रुप ग्रुप छ, त्यो बनाएको छ भारतीय एम्बेसीले। त्यसको सरदारलाई बसेर ल सबैले भोलिदेखि यहाँ हडताल गरिदिनु भने यहाँ सबै बन्द हुन्छ भने दुर्गाले भनेर त्यो सक्छ? त्यो त मोदीले नभनिकन भारतीय एम्बेसीले गर्छ, मोदीले त्यो रिस्क लिन्छ, एउटा रिस्कमा त परिसक्यो नि। यो आन्दोलनमा खेल्यो अमेरिकनले, त्यसलाई साम्य पार्यो चाइना र भारत मिलेर, फेरि यिनीहरू त्यहीँ गए। अहिले भारत र चाइनाले त टाउको दुखाइ छ नि। अनि अहिले दुर्गालाई अगाडि सारेर कल्याण विक्रमलाई, कल्याण श्रेष्ठजीलाई लिएर आएर चाइना र भारतले त्यस्तो फुच्चे खेल खेल्छ? मोदी पो त ऊ ट्रम्पसँगलाई टेरिराखेको छैन, सीले ट्रम्पलाई टेरेको छैन, यी दुईवटा मिल्यो भने ट्रम्प त हावा खान्छ नि। अहिले रसियालाई उसले ऊ राख्यो के अरे स्याङ्सन लगाइराखेको छ।
प्रतिबन्ध लगायो ट्रम्पले।
अहिले भारत र रसिया लोकल करेन्सीमा व्यापार गर्छ, चाइना र भारतले लोकल करेन्सीमा व्यापार गर्छ, अनि डलर त सिद्धिगयो नि। त्यही डरले अहिले सुनको भाउ घटेको हो, कसले बुझेको छैन। अनि कुरा कहाँ छ कहाँ छ, तपाईँले यहाँ भनेर हुन्छ, यहाँ स्थिरता चाइना र भारतलाई चाहेको छ,
भनेपछि तपाईँले अघिल्लो अन्तर्वार्तामा भने जस्तै चाहिँ जुन किसिमले यो नोभेम्बरमा जुन इलेक्सनको रिजल्ट आउँदैछ त्यो वरपर चाहिँ नेपालमा केही प्रभाव पर्न सक्छ बिहारको चुनावले?
ठुलो असर पर्छ नि। अगर मोदीले बिहारको चुनाव हार्यो भनेर भने बिहारको जति पनि अपराधीहरू छन् तिनीहरूको बेस नेपाल हुन्छ। जति पनि तपाईँको आतङ्कवादी मुस्लिम सङ्गठनहरू छ तिनीहरूको बेस नेपाल हुन्छ तराईमा, बुझ्नु भएन? अनि त्यहाँबाट उनीहरूलाई सिक्योरिटी भारतभित्र त्यहाँको पुलिस, त्यहाँ त स्टेटको अन्डरमा पुलिस हुन्छ, प्रदेशको सरकारको अन्डरमा पुलिस हुन्छ, तिनीहरूले संरक्षण गरिदिन्छ बिहारमा। त्यो मोदीले हुन दिँदैन। हेर्नुहोस् कुरा चाहिँ त्यो। त्यस कारणले जसरी यहाँ अहिले अमेरिकाले खेल्दैछ त्यसले भारतमा पनि खेलिराखेको छ। उसले मोदीलाई कमजोर पारेर जसरी अलि ट्याक्स लगाएर दबाउन खोज्दैछ, मोदीलाई कमजोर भइसकेपछि मेरो कुर्सी बचाइँदैन भनेर ट्रम्पकामा आउँछ भनेर उसले सोचेको जुन ट्रम्प हो, मोदी त्यो निक्लिएन, सी त्यो निक्लिएन, हो कि होइन? यी फेल खायो उसले, हो कि? अब सबै त राहुल गान्धी त हुँदैनन् नि त, होइन? त्यस्तै यहाँ पनि नेपाली होलान् जो चाहिँ नेपालकै हितमा चाहने होलान्। मैले भनिहालेँ नि, अरू कसैले पढ्दैन। शेखरले भोलि कङ्ग्रेसको तर्फबाट होइन, आफ्नो तर्फबाट अब हामीले जन्मसङ्ग्रहमा जानुपर्छ, नभएदेखि भोलि 21 गतेको चुनावपछि आउने प्रतिनिधि सभाले पनि संविधान संशोधन गर्न सक्दैन भनेर त्यति भनिदियो भने यहाँ वातावरण नै बेग्लै हुन्छ। तर अरूले भनेर हुँदैन, सक्दैन।
बालेनले गर्न सक्छन्, जस्तो बालेनले पनि पछिल्लो समय दलहरूलाई चेतावनीपूर्ण भाषामा अभिव्यक्ति दिइरहेका छन्, लुसिफर भन्छौँ लाज लाग्दैन भनिरहेका छन्।
ह्यातेरिका त्यो
आज सुशीला कार्की प्रधानमन्त्रीसँग उहाँको 1 to 1 भेटवार्ता भएको छ।
त सुन्नुहोस् न, उनीहरू त एउटै ग्रुप हो त, भेट्ने भइगयो नि। तपाईँले पँधेरोमा आइमाई, गाउँकै आइमाई हुन्छ, बाँच्छन् नि त, त्यही पँधेरोमा मात्रै बाज्ने हो क्या, घर गएर त बाँच्दैन नि त। घरमा त छोराछोरी हुन्छन्, लोग्ने हुन्छन्, समाज हुन्छ, अरू पनि दुनियाँले देख्छ, बाज्ने काम त त्यही पँधेरोमा मात्रै हो। यिनीहरू पनि यो बालेन भयो, यो सुशीलाहरू भए, यी पार्टीहरू भनेको यिनीहरू यही 12 बुँदेभित्र मात्रै कराउने हो, त्योभन्दा बाहिर कराउन सक्दैन। कराउन सक्ने भएदेखि ओलीले 5 मिनट ढिलो भएको भए म मर्ने थिएँ भनेर डर त रहेछ नि त।
ओली र गृहमन्त्रीको पनि एउटा टसल देखिन्छ नि अहिले, प्रतिशोध साधिरहेका छन् भन्छन् ओलीले।
त्यो नाटक हो, त्यो नाटक हो। यस्तो हो क्या, दुइटैको मालिक एउटै हो,
दुइटैको मालिक एउटै हो।
एउटै हो नि। दुइटैको मालिक एउटै भइसकेपछि दुइटालाई छुट्याउने काम पनि त्यही मालिकले गर्छ, मिलाउने काम पनि त्यही मालिकले गर्छ। कुरा सिद्धिएको छ क्या। यहाँ के छ भने नेपालमा अब स्थिरता ल्याउनु पर्यो भनेदेखि र यहाँ शान्ति ल्याउने र समृद्धि कायम गरेर नेपाल देश बचाउने हो भने जन्मसङ्ग्रहभन्दा अर्को उपाय छैन। र अहिलेको बेस्ट मान्छे, फेरि मलाई शेखरको मान्छे भन्नु पर्दैन, मैले बेस्ट मान्छे देखाइदिएको हो कि। म शेखरसँग मेरो सम्पर्क नभएको धेरै 6 महिना भइसक्यो। मैले राष्ट्रिय सरकार
शेखरको चल्ला र सर तपाईँले भने जस्तो अब सभापति पदबाट देउबा हटाउने कुरा त अब
त्यो तपाईँले कुरै बुझ्नु भएन। हेर्नुहोस् कस्तो हुन्छ भने यी भाइ बहिनीले बोलेको लाग्छ भनेर कसैले सोचेको थियो? कसैले सोचेको थिएन।
त्यसले एउटा माहौल
माहौल क्रिएट गरिदिन्छ। त्यो माहौलमा शेखरको रोल के हुन्छ त्यो चाहिँ उसमा छ। त्यहाँ शेखरलाई बाइपास गरेर अर्को आउन सक्छ, शेखरले नै नेतृत्व लिन्छ भन्ने कुरा होइन, तर एउटा बाटो त देखाइदिनु पर्यो नि त, हो कि होइन? बाटो देखाउने मान्छे नै सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। तपाईँ बाटो हराएको छ, तपाईँलाई चाहिँ मौकामा आउनुभयो, मलाई बाटो छ थाहा छ भनेर भने फेरि अनकन्टार जङ्गलको बाटो छ, तपाईँ सिधै जानुहोस् है दायाँ बायाँ नलागिकन, अनि एउटा ठुलो चाहिँ रुख आउँछ, होइन बिचमा रुख आउँछ, अनि त्यसबाट देब्रे लाग्नुहोस् भनेर मैले बाटो देखाएँ भने तपाईँ जङ्गलबाट त बाहिर निक्लिनुहुन्छ नि। जङ्गलमा मान्छे हराउँछ कि हराउँदैन? अहिले त त्यस्ता जङ्गल छैनन् र पो त, पहिले त हाम्रै नेपालको जङ्गलमा हराउँथे मान्छे। त्यो बाटो देखाइदिने मान्छे चाहिएको छ। त्यो काम कसले भन्दाखेरि हुन्छ भन्नुहुन्छ भने त्यो एउटा इस्ट्याब्लिस्ड शेरबहादुर ग्रुपकोले भनेर हुँदैन। शेरबहादुर ग्रुप त 12 बुँदेको त गुलाम नै भइगयो नि त उनीहरू। त जो विरोधी छ त्यसले भन्यो भनेदेखि पत्याउँछ, त्यो के अरे थापा होइन, गगन होइन, विश्वप्रकाश होइन, त्यो शेखर हो कङ्ग्रेसबाट। अरू पार्टीबाट कसैले भनेर पनि पत्याउँदैन। अब कि त दुर्गाले भोलि भन्न सक्नु पर्यो, अब हामी जन्मसङ्ग्रहको लागि आन्दोलन गर्दैछौँ, त्यसको लागि त्यही जन्मसङ्ग्रहबाट हामी सबै चाहिँ निर्णय गराउँछौँ भनेर भन्न सक्नु पर्यो र जनताले पत्याउनु पर्यो दुर्गालाई। दुर्गालाई पत्याउने उही भारत गएर आएको भनेर तपाईँ भन्दै हुनुहुन्छ, त्यो गाउँको मान्छेलाई के थाहा भारत गयो कि भारत गएन, कसलाई भेट्यो कसलाई भेटेन। म के अरे त्यो प्रोफेसरलाई ल्याएको, योलाई ल्याएको, कसलाई भेटेको, म यस्ता चिज पत्याउँदिनँ। मैले धेरै दुनियाँ देखेको छु, मोदीले कसरी यहाँ कसरी खेलिराखेको छ, सीले के गरिराखेको छ, अमेरिकाले के गरिराखेको छ, त्यो म बुझिराखेको छु।
हो,
अब मोदीले ट्रम्पलाई भेट्नुपर्छ भनेर गएन, अब के अरे कुआलालम्पुर आसियानको मलेसियामा गएन, अनि यहाँ कुरा कहाँ छ कहाँ छ, अनि मोदीले के अरे ट्रम्पले भनेर मोदी थोरो हुन्छ भनेर त्यो चाहिँ म पत्याउँदिनँ।
मलेसियामा
र दुर्गालाई भनेर मोदी चाहिँ यहाँ साथ दिँदैन, त्यो पनि म पत्याउँदिनँ। 24 गतेको जुन आन्दोलन भयो त्यसले देशलाई निकास दिन सकेका छैन। त्यो 12 बुँदेलाई झन् बलियो बनाएको छ। त्यो अहिलेसम्म भएका क्रियाकलाप, अस्ति जेनजी घाइतेहरूसँग मिटिङ भयो, प्रधानमन्त्रीको सर्वदलीय मिटिङ भयो। त्यो सर्वदलीय मिटिङमा उहाँले कङ्ग्रेसका प्रवक्तालाई जवाब दिनुभयो कि यो सरकारको एजेन्डा 23 गतेको हो, 24 गतेको होइन भन्नुभयो। अगर 24 गतेको एजेन्डा होइन भनेदेखि त 24 गतेको जुन हिंसा भयो, 52 53वटा कतिवटा ज्यान मान्छेहरूको ज्यान गयो, त्यसको जिम्मेवार त यो परिवर्तनबाट आउने सरकारले लिनुपर्छ हामीले देख्दाखेरि, किनभने त्यो उनीहरूले नै गराएको ठहर छ। 23 गतेलाई मात्रै मान्यता दिने हो भने 24 गतेले पल्टेको हो नि सरकार त। त्यो एउटा उहाँले जानेर, अब प्रधान न्यायाधीश भइसकेको मान्छेले जानेर गर्नुभयो कि उहाँको चिप्लियो कि, एउटा कुरा थियो। र यी भाइ बिनासँग कुरा हुँदाखेरि भाइ बिनाहरूलाई टार्ने काम गर्नुभयो उहाँले, एउटा चित्त बुझ्दो जवाब दिन सक्नु भएन, उहाँ झर्किनुभयो। यो के फाउन्डेसन अरे, बारबरा फाउन्डेसनको नाम लिँदाखेरि हाम्रो सञ्चार मन्त्री खरेल पनि जङ्गिए अरे भन्छन्, हो होइन थाहा छैन।
बारबरा फाउन्डेसन।
र मैले सुनेको के छ भने संविधानमा संशोधन गर्नको लागि यो सरकारले गर्दैन भने 21 गते चाहिँ एउटा जनमतको पनि ब्यालेट राखौँ भनेर जुन चिज मैले भनिराखेको छु त्यो पनि कुरा उठाउँदाखेरि त्यो सबै मिलेर त्यसलाई चाहिँ आउटराइट रिजेक्ट गरिदिए, ठाडै खारिज गरे भनेर। भनेपछि यो 12 बुँदेलाई झन् बलियो बनाउने सरकार हो त्यो देखियो। अब यो व्यवस्थाबाट, यो अस्थिरता, यो लुट, यो कुशासनबाट देशले कुनै न कुनै रूपले निकास चाहिँ पाउनै पर्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने अहिले दुनियाँमा जसरी भू राजनीतिमा उथलपुथल आइराखेको छ, त्यो उथलपुथलले नेपालमा स्थिरता खोजेको छ चाइना र भारतले। त्यो स्थिरतालाई भाँड्ने काम चाहिँ अमेरिकनहरूले गरिराखेको छ भन्ने कुरा चाहिँ छ। गर्ने त नेपाली नै हो,
फेरि अमेरिका र भारत नजिकिँदैछन् नि फेरि।
त्यो भनाइ मात्रै हो। तर के छ भने एट what cost, कुन मूल्यमा अघि नेपालमा अस्थिरता लिएर आएर यहाँ शान्ति भएन भनेदेखि त भारत र चाइनाको त बोर्डर टाँसिएको छ नि, अमेरिकासँग त बोर्डर टाँसिएको छैन, उसँग व्यापारको कुरा मात्रै हो। त्यो गर्न खोजेको थियो ट्रम्पले दिवालीको शुभकामना दिएर। र पर्सि 26 तारिक, आज 24 भयो, 26 तारिक चाहिँ मलेसियामा एसियन कन्ट्रिजहरूको चाहिँ ऊ थियो, एसियन आसियान ग्रुपको चाहिँ सम्मेलनमा भारत पनि, मोदी पनि जाने, ट्रम्प पनि जाने, त्यहाँ भेटेर चाहिँ अनि कुरा गर्ने भन्ने कुरा भएको थियो। तर त्यसलाई चाइनासँगको सम्बन्ध राम्रो नहुने भयो होइन। उसलाई
फेरि चाइनासँग पनि साउथ कोरियामा चाहिँ चाइनाका राष्ट्रपति सी जिनपिङसँग पनि भेट्ने कुरा तय भएको छ नि।
ट्रम्पको के भन्न सकिँदैन, तर मोदीले र सीले दुइटैले यहाँ आफ्नो बोर्डरमा अशान्तिको मूल्यमा ट्रम्पसँग कुनै हालतमा सम्झौता गर्दैन। कुनै हालतमा भनेको मतलब व्यापारको सम्झौता गर्ला, तर अमेरिकालाई यहाँ खुट्टा टेक्न चाहिँ दिँदैन, यहाँ खेल्न चाहिँ दिँदैन। भनेपछि यो सरकार त फाल्नै पर्यो। त्यस कारणले यो जुन आन्दोलन हुँदैछ, हुन्छ होला, तर कस्तो हुन्छ? अब जेनजीका भाइ बहिनीहरू पनि अलि जुर्मराइराखेका छन्, उनीहरूसँग लिडरसिप भएन, उनीहरूकोमा एकता भएन, त्यसलाई तोड्न खोज्दैछ यी पार्टीहरू मिलेर, त्यसलाई तोड्न खोज्दैछ यो सरकार र अमेरिकनहरू मिलेर। अब यो सरकार र पार्टीहरूलाई त एक ठाउँमा ल्याइदिइसक्यो अमेरिकनहरूले,
निर्वाचनको लागि तयार भयो नि होइन लगभग दलहरू।
तयार पनि भए। र अब जेनजीसँग कुरा गर्ने भनेको छ, त्यो जेनजी भनेको आइएनजिओ ग्रुप हो, त्यो जेनजी भनेको तपाईँहरू यङ जेनेरेसन होइन।
त्यही त दलका नेताहरूले नै भन्थे यो आइएनजिओको सरकार, एनजिओको सरकार भनिरहँदाखेरि तिनै सरकारसँग र जेनजी प्रतिनिधिहरूसँग नै वार्ता गर्नको लागि चाहिँ यति बेला दलहरू तयार हुनुले चाहिँ के बताउँछ सर?
अनि त्यसले के देखाउँछ भनेदेखि उनीहरूले जनतालाई बाइपास निषेध गरेर आफू मात्रै गर्न खोजेको। 72 सालको के अरे संविधानमा पनि त्यही भएको त हो नि, फास्ट ट्र्याक भनेर चारजना बसे, जे भन्यो विदेशीले जे ल्यायो त्यही पास गरिदिएको हो नि त। त्यस बेला पनि तपाईँको जनताको राय बुझ्ने भनेर चाहिँ त्यही चुनाव क्षेत्रमा चाहिँ संविधान सभाका सांसदहरूलाई त पठाएको, सदस्यहरूलाई त पठाएको थियो नि, त्यो पोको खोलेन नि त। त्यो चाहिँ यसपालि गल्ती नहोस् भन्न खोजेको हो। त भोलि गएर उनीहरूले यो जेनजीहरूसँग, जेनजी त नभनौँ, यङ जेनेरेसनसँग नगरेर एनजिओसँग चाहिँ कम्प्रोमाइज गर्नु भनेको त 72 साललै दोहोरिनु त हो नि। त्यस बेला पनि एनजिओहरूलाई युज गरेर वेस्टर्न कन्ट्रिजहरूले यो हामीलाई लादिएको त हो नि। र सोनिया गान्धी भारतको अहिले जो विपक्षी पार्टी छ होइन, अहिले पनि यो सरकारलाई, यो गठबन्धनलाई र यी पार्टीहरूलाई मिलाउनेमा चाहिँ भारतीय विपक्षी दलका पार्टीहरू पनि छन्, कङ्ग्रेस आई लगायत होइन, त्यसमा अमेरिकन पनि छ।
काङ्ग्रेस आई लगायत।
यो सबै क्लियर भइसकेको छ। तर त्यसले यहाँ द्वन्द्व निम्त्याउँछ, अस्थिरता त आयो।
सो अब हुने भनिएको आन्दोलन यदि हुने हो भने पनि एक किसिमको द्वन्द्व निम्तिन्छ देशमा।
त्यो म त्यो चाहिँ मान्दिनँ। के छ भनेदेखि तपाईँ हेर्नुहोस् न, भर्खरको कुरा 40 दिन मात्रै भएको छ होइन, 40-45 दिन कति भयो भनौँ न, 23 गते भनेपछि कति भयो, आज कति गते भयो,
7 गते।
7 गते भयो होइन। 40 दिनको हाराहारीको कुरा आयो हो कि होइन। 40 दिनको घाउ त अहिले सुकेको त छैन नि त। 40 दिन पहिले भएको घटनामा देश नै आन्दोलित थियो। अब आउने आन्दोलनमा त्यो कुरा दुर्गाले त्रास त जगाइदिएको छ, तर त्यो राष्ट्रिय जुन भावना छ त्यसलाई चाहिँ एक ठाउँमा ल्याउन सक्ने उसले एजेन्डा देख्दिनँ म।
त्यो भने दुर्गा आतङ्क मात्रै हो यो।
होइन, त्यो आतङ्क भन्ने कुरा होइन। यो 23 गते 24 गते आउँछ भनेर कसैले सोचेको थिएन है, सरकारले पनि सोचेको थिएन
अब त झन् बल पुग्यो होइन आन्दोलन गर्नेहरूलाई, 4-5 हजारको हुल भयो भने चाहिँ
होइन। त्यो भनाइ मात्रै हो, त्यो भनाइ मात्रै हो। त्यस बेलामा अमेरिकन्सहरूले यो उसबाट खेल्यो नि त होइन, फ्री टिबेट मुभमेन्ट भयो, एनजिओजहरू भयो, अनि त्यसमा चाहिँ जुन हत्या भयो त्यसलाई खेलेर सफल पारेको त हो नि त। त्यो एउटा 24 गते आउनुमा जुन यो सोसल मिडियाहरूमाथि बन्देज लगाएको थियो गत सरकारले, ओली सरकारले, त्यही हो नि त आधार, बेस त देशभरिलाई एक ढिक्का बनाउनु होइन। त्यस्तो के छ दुर्गासँग? अब एकछिनलाई भनौँ राजा ल्याउने होइन, राज संस्था ल्याएर आउने, राजालाई गद्दीमा राख्ने, कल्याण श्रेष्ठलाई चाहिँ प्रधानमन्त्री बनाउने।
होइन जस्तो कता
अब जुन चाहिँ सुशीलाले गर्न सकेनन्, दुर्गाले कल्याणलाई राख्दाखेरि चाहिँ कसको बलले चाहिँ कल्याणले गर्ने, के छ त्यस्तो चटक? यो त चटक हुने भयो नि त, व्यक्तिले गर्ने होइन। यहाँ दुईटा चिज छ, जनताको चाहना
सुशीला कार्कीमाथि नि त जेनजीले विश्वास गरेका हुन्, नयाँ शक्तिले विश्वास गरेका हुन्, ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको त हो नि होइन?
होइन। अहिले
तर काम गराई अहिले एक्सन हेर्ने हो भने त चित्त बुझाइरहेका छैनन् तिनीहरूले।
होइन, तपाईँको कुरा सही हो नि भाइ। जसरी सुशीलाजीलाई लिएर आइसकेपछि यो जुन जनताको माग थियो होइन, एजेन्डाको कुरा हो नि त। 24 गतेको एजेन्डाले सरकार फालेको हो नि, 23 गतेको एजेन्डाले त फालेको होइन। 23 गते गोली नचलाएर यिनीहरूलाई वार्तामा बोलाइदिएको भए, यो सोसल मिडियाको बन्देज निकालिदिएर हटाइदिएर वार्तामा बोलाएको भएदेखि त 24 गते त पल्टिनै थिएन, हो कि होइन? त्यो चिज यो सरकारले बुझेको छ, यी पार्टीहरूले बुझेको छ। त्यो गल्ती यी पार्टीहरूले गर्दैन, त्यसमा अमेरिकनहरूले खेल्छ होइन। अब त यो जेनजी होइन, यङ जेनेरेसनको चाहिँ आन्दोलन थिएन। अहिले त यो त अब यो सरकार त एनजिओहरूको सरकार भन्ने कुरा त तपाईँहरू सबैले भनि नै राख्नु भएको छ। मैले भन्न खोजेको कुरा के हो भने म पनि यो 12 बुँदे हुन्जेलसम्म हाम्रो देशमा शान्ति हुँदैन, स्थिरता हुँदैन। किनभने जहिले पनि भारत र चाइनाको प्रेसर हामीमाथि परिरहेको छ अनि बिचौलियाको सरकार हुन्छ, हो कि होइन? त्यो भएपछि त हामीलाई त स्थिरता त नहुने भयो। नहुँदाखेरिको चाहिँ अब यो 12 बुँदे सरकारलाई विस्थापित गरेर अनि कल्याण श्रेष्ठजीलाई लिएर आउँछु भन्ने जुन दुर्गाले भनेको छ, यसले बल दिँदैन। यसलाई 3 करोड नेपालीले चित्त बुझ्दैन।
तर उनी इन्डिया पुगेर आए नि, बल लिएर आए भन्छन्,
किनभने इन्डियामा कसलाई भेटे? मोदीलाई भेटे,
त्यो त छैन।
हो कि होइन? अब तपाईँको थर्ड ऱ्याङ्क फोर्थ ऱ्याङ्कका मान्छेलाई भेटेर, जस्तो एउटा के एकजना आरएसएसकोलाई बोलाएको थियो नि प्रोफेसर के झापामा हुँदाखेरि, अहिले कस्तो नाम मैले बिर्सेँ, त्यो भाइ आइराखेको हुन्छ इन्डियन उसमा होइन। त्यस्ता मान्छेलाई बोलाएर भारतीय नीतिलाई चाहिँ उसले असर पार्न सक्दैन। उनीहरू त के हो भनेदेखि दुर्गा जस्तालाई, यी भाइ बिना जस्तालाई गराएर त्यो तताइदिने हो क्या, अनि त्यसमा आफ्नो मोल्ड गर्ने, त्यतापट्टि मोड्ने हो नि त।
आफ्नो स्वार्थ पूर्ति गर्ने।
24 गते अमेरिकनहरूले यसरी खेल्छ, एनजिओ प्रयोग गर्छ भनेर कसैले सोचेको थिएन नि त। हामी त प्योरली नेपालीको मात्रै भन्दैथ्यौँ नि त। दुर्गाको पर्सिको आन्दोलन जहिले गर्लान् उनले है, त्यसमा राज संस्थावादीहरूले कति समर्थन गर्छ त्यो आफ्नो ठाउँमा छ। यी यङ जेनेरेसन जेनजीहरूले दुर्गामाथि विश्वास गर्छ कि गर्दैन? दुर्गाले यो चिज देखाउन सक्नु पर्यो राज संस्थावादीहरूलाई, यो हिन्दू सनातनीलाई, आम जनतालाई, यो यङ जेनेरेसनलाई के भने ऊ आइसकेपछि के श्रेष्ठ अरे कल्याण श्रेष्ठजी आइसकेपछि के गर्ने हो उहाँले, त्यो पहिले तय हुनु पर्यो।
कल्याण श्रेष्ठ।
त्यो 24 गते तय भएन, फ्याल्न त फ्याल्यो, फ्यालेपछि के त होइन, फ्यालेपछि जनमत गर्ने भन्ने कुरा अगर त्यसले मोमेन्टम लियो, जनताले त्यसमा विश्वास गर्यो भनेदेखि दुर्गालाई विदेशीहरूको पनि सहयोग आउला, यहाँको 3 करोडले पनि आउला। तर अहिले कल्याण श्रेष्ठलाई राख्ने, त्यसपछि म प्राइम मिनिस्टर हुने हो र खालि यो ऋण मिना गर्ने भनेर यस्ता कुराले यहाँ कसैले पत्याउनेवाला छैन। त्यत्रो नरसंहार, 76 कि 78 जनाले ज्यान गुमाए, कति सय करोडले आफ्नो अङ्गभङ्ग गरे, खर्बौँको सम्पत्ति नष्ट हुँदाखेरि देशव्यापी आन्दोलन हुँदाखेरि त निकास पाएन भनेदेखि यहाँ हामी 15 दिन घरमा बसेर यहाँ केही हुनेवाला छैन। त्यो किसिमको एजेन्डा यस्तो हुनु पर्यो जसमा 3 करोड नेपालीको समर्थन होस्।